यहाँ अहिले चाहिँ हामीहरू नाइट Camp fire.
क्याम्प फायर। जाडो भयो।
तपाईँको आफ्नो प्यारो भ्लगर RTM 206।
निकल जा भोसडी के।
जाडोमा आगो ताप्नको मजा अलग छ।
अदुवा लसुनको पेस्ट।
यो सहर चिसो हुँदैछ आएर
खाने आगो बालेर।
कालो मलाई तिम्रो
1 केजी चोचे।
त काला त नै त कस्तो बवाल सिन आइरहेछ यो चाहिँ, खत्रै छ।
दुई दुई।
धेरै दिनपछि welcome to my vlog होइन, धेरै दिनपछि भ्लग गरिरहेको छु म।
लगेतिर लागेको छ होइन, मोबाइल लागेको छ।
हजुरले मासु ल्याउनु भएन त बचेको त? च्वाचे खाने हो।
मान्छेको नाममा यार, केटाहरूलाई यार घरदेखि बोलाएर यार, म त एक्लैको लागि हुन्छ होला यार यो त यार।
यहाँ अहिले चाहिँ हामीहरू नाइट क्याम्प फायर है, क्याम्प फायर भइरहेको छ।
क्याम्प फायर।
यहाँ हाम्रो मनिष दाइ छन्। त्यसो सानो छोटो भ्लग भनौँ। हजुर,
के के ल्याएछ खै त यसमा लाउने?
हुँ? के भइरहेछ दाइ?
जिरा, धनियाँ, मसला।
यो भ्लगिङको लागि ट्याक्क पारेर यहाँ मेरो माइक रेडी भइरहेको छ ठाउँमा अँध्यारोमा।
घर गएको मान्छे है।
घर गएको मान्छेलाई यहाँ केटाहरूले फोन गरी गरी काम गरिरहेको थियो मजाले।
So guys, oh shit happens, पानी पोखियो यता। सो यता चाहिँ अहिले हाम्रो सडनली प्लान भयो कि मासु खाने आगो बालेर। यता छ आगो सागो बलिरहेछ सेफ सर।
एउटा ऊ भाँडा चाहियो क्या।
Hello guys, welcome to my new vlog. म हुँ तपाईँको आफ्नो प्यारो भ्लगर RTM 206।
निकल जा भोसडी के। अनि
अनि आजको चाहिँ आज सडनली कस्तो दामी प्लान भयो भनेपछि चाहिँ यहाँ पछाडि आगो सागो बलिरहेछ। अब भनिरहेको छु दाइ, जाऊँ न, अलिक बन्द हुन्छ अरे क्या।
के हुन्छ?
ए, ऊ त्यहाँ गाडीको चाबी त्यहाँ उसमा छ, सोफामा।
यो कैसे मोड्छ?
अब यही खोल्नु न, यही खोल्नु, यति भयो धेरै हो। चाबी खै त गाडीको? यहाँ गोप्रोमा लाइट आएन भने लाइट देखाइरहेछ नि।
हाम्रो चाहिँ लाइटको व्यवस्थाको साथमा होइन हामी।
अब चाहिँ गोरो, अब गोरो भयो दाइ।
अहिले पो देख्यो मनिष।
चम्किन लाग्यो। ल, के के चाहिने रे सामानको लिस्ट भन्नु सर।
1 केजी चोचे अनि जिन्जर गार्लिक पेस्ट 4 पिस भन्नाले दुईवटा जिन्जर दुईवटा गार्लिक गरेर चार, हामीलाई नभए नि हुन्छ।
बिल कति ट्याक्क बिल कति भयो यहाँ मलाई क्युआर पठाउनु होला, निस्किनुहोस् त।
जाऊँ हजुर र म जाऊँ न।
ल ल ल ल।
कहाँ कहाँ क्युआर पठाइने होला?
हुँ?
अलग्गै बात हो जहाँ पठाएको रे।
रेडी भइसक्यो।
यो स्ट्यान्डमा यो लाइट फिट हुन्छ कि नै?
हुन्छ।
ल, स्ट्यान्ड कहाँ? स्ट्यान्ड खोजेर त।
किन राख्नु? यता तल राख्नु न। यस्तो एस्थेटिक बनाउनु।
पल्लोपट्टि दुईवटा ऊ पराल मागेर।
सो गाइज, चाहिँ हामीहरू थोरै सामानहरू केही पुगेन, अब सामानहरू लिन गइरहेछौँ, त्यस्तै छ। सो गाइज, अहिले चाहिँ हामीहरू अब सामानहरू लिन गइरहेछौँ, सामान पुगेन रे, अब त्यो सामान चाहिँ लिन गइरहेछौँ हामीहरू। हजुर हजुर। सो गाइज, अब चाहिँ हामीहरू बजार गइरहेछौँ।
चोचे।
मनिष दाईको गाडीले थगाइदियो।
के?
धक्का दियो, स्टार्ट।
चुवाचेको सुँगुरको मासु खै त? बुङ्गुरको मासु बन्द रहेछ। भासी यतातिर पाउँदैन?
कहाँ हुन्छ चोचे?
भासीतिर पाउँछ।
भासीनिर कहाँनिर?
खै।
भन्ने थाहा छैन।
बुङ्गुरको मासु।
बुङ्गुर बदेल।
बदेल अलग, बुङ्गुर अलग।
बदेल भइसकेको छ। ऊ गरौँ न, मुर्गै हालौँ न 1 केजी।
1 केजी होइन।
अनि?
हाफ त लगाएको छ नि त्यो, 3 पाउ हो कि कति पाउ भन्थे।
अनि कति लिने हो त?
अब त्यो र त्यो मिलाएर कति हुन्छ?
आधा केजी हालौँ त।
डायमन्ड छ कि नै बड्डा?
सो गाइज, हामीले बाँचेको मासु पाएनौँ।
ओहो, के गरे यार, ल्याक पनि छैन। छाती त के खानु हो पोलेर।
सो गाइज, हामीले सबै सामानहरू यहाँ ल्याइसकेका छौँ। यहाँ दाउरा साउरा सबै रेडी। हजुर हजुर,
एकजना बाटामा आएको के यार,
यहाँ सबै रेडी छ। अनि अहिले त मेरो फेस पनि देखिरहेन होला। भाउजू भाउजू भाउजू, स्मारिका यहाँ त, यहाँ आउन। सो यस्तो छ, बाटो चाहियो खोल। सो गाइज, यहाँ चाहिँ यता यो नानीको घरबाट गइरहेछ। कत्रो छ भने पुग्छ होला। राज दाई, यो हेर्नु त, यो यति हो दाई, ल्याउँ। ल, यहाँ पुरै सेटअप छ। जाऊ जाऊ, घर जाऊ, घर जाऊ, घर घर जाऊ।
यसलाई घर यो हुन्छ, त्यसमा मासु खुल्छ।
ल, रोशन भाइको हातमा पनि भ्लग एक्टिभ छ।
सो यहाँ सबै रेडी भइरहेछ दाइ, यहाँ सबै रेडी छ, सामानहरू सबै रेडी भइसकेको छ।
मासु।
यता मासु यता पकिरहेछ। अनि यस्तो छ, यो चाहिँ बवाल छ। लाइट साइट त्यता फेरि अब त कस्तो भइरहेछ दाइ? ठिक छ होइन?
दाजु के छ त्यो भन्नुबाट त यो वालो हुन्छ नि त्यो 6 दिन तिनतिर बनाउन हान्ने ट्याक्क पारेर।
दाइ, तपाईँ के भन्न चाहनुहुन्छ?
इसमें हम पहिले हामीले मासु खाने, त्यसपछि अनि यो हाल्नु पर्दैन भयो, अनि पछि बनाएपछि यो पोलिसकेपछि हामी खाँदाखेरि
अगाडिबाट ऊ मोबाइल लिएर आइजान्न।
जिन्जर गार्लिक पेस्ट, अनि हाम्रो यो घरको बेसार, अनि यो घरको जिरो धनियाँ मिक्स ऊ पेस्ट, अनि हामीले तोरीको तेल थोरै राखेको छौँ।
त्यसलाई समात्न आएन, चढ उता।
नै म त्यस्तो खाने मान्छे होइन म।
I am not the only traveler who has not repaid his debt.
ए भाइ,
I've been searching for a trail to follow.
अहिले चाहिँ सबै रेडी सेडी भइसक्यो।
चाट मसाला गर्ने पनि बैठ्या
यहाँ दाइहरू छन्। ओ भाइ, उहाँले गर्दा मलाई आँखाबाट आँसु आइरहेछ।
फोटो फेरि
उहाँ हाम्रो हुक्का स्पेलिस्ट सब पोलिस
के यार सम्झिने हो खाने।
सो यस्तो छ। अहिले चाहिँ अब यहाँ दामी बसिरहेछौँ।
हाँ सर, कितना खर्चा हो गया? दो दो कर त्यहाँ अँध्यारो ऊ भयो क्या।
सख्त खिलाफ हूँ, सख्त खिलाफ,
यो रोशनको मोबाइलबाट ठिक छ यार, भ्लग कस्तो क्वालिटी
सख्त खिलाफ हूँ मैं, सख्त खिलाफ।
यो म नबनाऊ, यो यसैमा ठिक छ।
आइरहेको छ। त्यो बाह्रलाई उता फाल्दैन।
मुखानी जलको
खडा यार कोइला हुन्छ म भोलि बिहान आउँछ कन्या कोइला
ओ होइन, यो कन्जाब कोइले होइन, कन्जाब हम बुट्टी। ए चक्कु त रानीको रहेछ नि,
रानीकै रहेछ रानीकै रहेछ।
रानीको।
चक्कु त सस्तो वाला हो त यार। भोलि त साग काट टोट्ने।
अब ताप्नु पर्छ,
उसले ल्याएर आएको केटालाई
के तँ एक सेन्टिमिटर रेत लगाएको यार, त्यो गर्दनलाई काटिदिने भए यसले।
जाडो भइरहेछ।
दाइ, ह्याप्पी बर्थडे टु you. ल्याऊ नखाने।
खाने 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 यहाँ म लाइट टेक्दा मान्छे हो।
देखाउनु न यता मासुतिर लाइट।
ल केटाहरू, मैले टेस्ट गरेँ ल। हामी शकरकन्दी खाँदै।
ल ल ल ल
साला कति ठुलो।
सक्दो नै हुने दाइ।
अब काँचै छ अलिअलि, यो बाहिर बाहिरको पाक्या होइन, बिचको काँचो छ, अब ठिकै छ, पचाइहाल्नु नि, खानै पऱ्यो अब।
पेट पच्ने हो।
केही हटाए यार, तर
तेल तल गएर झन् जसले भन
गाइस, यहाँ सबै रेडी भइसक्यो।
हेलो सर, एउटा उता
हजुर, अनि सबै यहाँ रेडी भइसक्यो,
ल
ट्याक्क सबै रेडी भइसक्यो। यतातिर अब उता पछाडि यहाँ चाहिँ अहिले लाइटको व्यवस्था भइरहेछ,
ले तपेस ले हाल्दै पछाडि।
उता पछाडि छ लाइट। यस्तै छ, रमाइलो गर्नुपर्छ कहिलेकाहीँ जिन्दगीमा, रमाइलो गर्नुपर्छ। यहाँ प्याज पनि काटेर रहेछ नि। र उताबाट एउटा लाइट लाग्छ, अनि उता पछाडिबाट एउटा लाइट। यहाँ आवाज दिने कार्यक्रम भइरहेछ।
धोएर
ए तपेस, एमा दाउरा थाप्न यार, कोइला यहाँ चाहिने नि क्या, यहाँ सकिहाल्यो कोइला अहिलेसम्मका।
दारू त
एक लटमा सकिएको जम्मा कोइला।
दारू हाल्नु यहाँमा।
भइरहेछ।
यसमा हामीले यो चप गरेको ओनियन प्लस चिल्ली चप गरेको छ हामीले।
फाइनली हामीले यसमा
अब यो हाम्रो यहाँ लोकलतिर चाट भन्छ, तपाईँको त्यतातिर के भन्छ थाहा छैन। यसलाई चाहिँ हामी यसरी यो क्वान्टिटी अनुसार, मात्रा अनुसार मिलाउनेछौँ।
कम कम हालेर त्यहाँ मिलाएर
जस्तै अब हामीलाई कतिको टेस्ट, आफ्नो टेस्ट अनुसार मिलाउनेछौँ।
निम्बु पनि हाल्नु दिन्छु।
यो चाहिँ तपाईँको यसमा चाहिँ अलि खट्टा मिठो चटपट एकदम।
मुखमा पानी आइसक्यो दाइको आफै।
यो निम्बु होइन सर, यो निम्बु यसलाई भन्छ, चुक भन्छ त्यसलाई।
यो चुक हो।
हेलो
हेल्पर
भाइ, हेल्पर अब भोसडी के भन्ने त दे.
यो अलि यता धेरै झर्ना
गर्दैन भने चल्दिन्न, खालो पहिले तिमी भन्नु न।
नत्र यस्तो टाउको गरेर खा तु खा। हम गर्दैनौँ, मुझे खा भन्नु हजुर।
खाने होइन क्या, मिठो छ यो त।
तेरो लोगो तोड्ने कि अला खा ल अब खानाको खा हो भने यहाँ।
ना कसम बिर्सेँ म भित्र बाहिर गइसकेको यता खुवाइदिने भिना चाहिँ
मिठो दाइहरूको माया हो नि त।
अहिले थाहा पाउला रोको।
सो गाइस, यहाँ सबै रेडी भइसक्यो यता।
भाइको सेटअप हटाइदियो क्या अब यता हटाउ।
अन्त यहाँ सबै भइसक्यो।
यो टक्कै ढाडो लगाएर कुनामा टक्क चारैतिर डिसेन्ट बनायो ट्याक्कै
अब यो बन्द सन्द गर्ने रे।
हुन्छ
यो अब सबै के उ गर्ने हो, मतलब निभाइने।
के अँ त्यो निभाइदियो
आगो नै बल्न दिनु आएको त।
आगै बलिदिने भने प्यानल निभाइदियो आगो लगालो खालि अर्का घरमा चाहिँ भयो।
दाइ आलु हालेको के
सो यता अब सबै हामीहरूको सकिसक्यो। यता मासु सासु पनि बनेर रेडी भइसक्यो। अनि अब यस्तै छ, खाए ल हामीले त अब एकछिनमा खाए ल।
गुड बाई।
के भन्नु छ भन्नु?
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
सब झुन्डी भन्नु
भेजिटेरियनहरू यस्तै हुन्छ, काम छैन भेजिटेरियनको, स्वर्गमा बास्नै छैन।
म जान्छु।
ल go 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 go, yes yes yes. यस्तै छ।
मेरो त नजर त्यही छ अरे।
यो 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 सुलेको मात्र आँखालाई ध्यान दियो है।
चाट मसला
चाक मसला के भन्छन्? चाक मसला भन्छन् चाट।
जुत्ता लगाएर मैले खाइ जुत्ता जुत्ता भाइलाई खोल्नु जान झाडु लगा भाइ जुत्ता लिएर आउनु।
तर मस्त मिठो हुन्छ त्यो चाट मसला हो। सो गाइस, यहाँ भइरहेको छ मासु। बाघहरूको झुन्डमा के भन्छ, हिरण छ यहाँ। बाघहरूको झुन्डमा यहाँ को आएको छ यहाँ यो
मलाई
घाँस खाने मान्छे। गाइस, आजको भ्लग चाहिँ यति नै। अब भेटौँला हामी अर्को भ्लगमा। सबै हामीले खाइसक्यौँ, रमाइलो भयो अनि भाइ, अनि भेट यस्तै छ।
अँ दाइ एकदम रमाइलो भयो।
अब भेटौँला हामी अर्को भ्लगमा। सो बाई बाई गाइस। यहाँ जान तयार भइसकेका छन् दाइ, उता भइरहेछन्।
हामी अब यता।
यस्तै छ। ह्यान्डसम त म खतरा ह्यान्डसम होइन। छोडिदियो ल एकछिन एकछिन दाइ, आजको भ्लगमा के लास्ट भ्लग दाइ, लास्ट भ्लगमा के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्।
कोही बेला टक्क यसो गरेको थिएँ। केही चाहन्न म।
मेरो भ्युवर्सहरूलाई यसो दुई तिनजना भ्युवर्स छन् मेरो, हेरिदिनु न हेत्तेरी।
दुई चारवटा सब्सक्राइब गरिदिनुहोस्, आफ्नो साथीहरूलाई पनि भनिदिनुहोस्।
RTM 206लाई 206।
RTM 200 है। ऊ भाइ राम्रो छ, प्यारो भाइ हो हाम्रो। अनि अब के भनौँ त अरू यार, राम्रो भाइ हो। उसलाई चाहिँ कसैले यताउताबाट दायाँ बायाँ अडोस पडोसबाट सब सब्सक्राइब गरिदियो।
धेरै केटीहरू चाहिँ धेरै पछि नलागिदिनु होला उसको होइन।
केटीहरू पछि नलाग्यो, ऊ क्युट छ हामीलाई थाहा छ, ह्यान्डसम छ थाहा छ, तर केटीहरूलाई चाहिँ वार्निङ है, उसको गर्लफ्रेन्ड छ, यसलाई
केटीहरू अलि फ्यामिली चाहिँ अलिक बढी नै छ।
कसले भन्यो?
उसले म्युट गरिहाल्छ यो जेठाले, मलाई थाहा छ।
ए मेरो जुत्ता त कहाँ?
उही पुराना खाँदै।
अला त्यसो झाडी यार पुठा के लगाउनु।
ए दाइ खाँदै।
सो गाइज, आजको लागि भ्लग चाहिँ यति नै। अब भेटौँ हामी अर्को भ्लगमा। भोलि पनि एउटा इभेन्ट छ यो एमआइटीमा होइन, के भन्छ अब अमिटी कलेज हो, म त अमिटी भन्छु, एमइटी अमिटी के जे होस्, मतलब त्यस्तो नराम्रो चाहिँ भन्न खोजेँ होइन, फेरि नाम आएन भन्ला।
एमआइटी।
अनि एमइटी कलेजमा चाहिँ भोलि फेस्ट रहेछ, अनि त्यही अब भोलि भेट्नुपर्छ। भोलि चाहिँ हाम्रो स्पोन्सर यी दाइ यहाँ छन्, आरएक्स स्टुडियोको मालिक साहब। अनि यस्तै छ।
3000को।
बजेट त 3 लाख हो यार।
बजेट चाहिँ नखुलाउनु होला। बजेट चाहिँ अब स्पोन्सर भनेपछि जतिको बजेट भने स्पोन्सर भनेपछि ठुलो हो क्या। बजेट 1 रुपियाँ होस् कि 2 रुपियाँ होस्,
यस।
के दाइ?
त्यति नै।
स्पोन्सर।
आजको भ्लगलाई चाहिँ यति नै भन्न चाहन्छु म। होस् त, bye bye guys, bye bye bye.